सिक्किम भारतमा पछि गाभिएको राज्य हो। त्यसमा पनि नेपालको पुरापुर हक लाग्छ। कसरी त? आज यसको बारेमा चर्चा गर्दैछौँ। विश्वका पुराना देशहरूको सूचीमा नेपाल पर्छ। त्यो सूचीमा भुटान र सिक्किम छैनन्। जब हामी पुनः एकीकरणको प्रक्रियामा थियौँ त्यतिबेला 22 र 24 जस्ता ससाना टुक्रामा विभाजित देशहरू थिए। ती सबैमा राजा थिए। सिक्किम त्यस्तै एउटा देश हो। पुनर्एकीकरणका क्रममा हामीले सिक्किमको 2/3 भाग आफ्नो पक्षमा पारेका हौँ। नेपालले युद्ध हारेपछि ब्रिटिसले आफ्नो टेरिटोरी र नेपालका बीचमा बफर स्टेटका रूपमा सिक्किमलाई हालिदियो। 2017मा सिक्किम र अङ्ग्रेज बीच टिटालिया सन्धि भएको थियो। उक्त सन्धिमा नेपालसित लिएको जमिन तिमीलाई दिएका छौँ भनेर प्रष्ट लेखेको छ। यसको मतलब सिक्किम पहिले नेपालकै अधीनमा थियो भन्ने स्वीकारोक्ति हो। सिक्किमलाई ब्रिटिसले स्वतन्त्र राष्ट्रको मान्यता भने दिएको थिएन, आफ्नो संरक्षित राज्यका रूपमा राखेको थियो। ब्रिटिसले छाडेर गएपछि भारतले 1950मा सिक्किमसित सन्धि गर्यो। उक्त सन्धिमा आन्तरिक रूपमा सिक्किम स्वतन्त्र छ तर बाह्य मामलाहरू भारतले हेर्नेछ भन्ने उल्लेख गरिएको छ। नेपाल र सिक्किम बीच मेची नदीको विषयमा विवाद भयो। सिक्किमले सिद्धिलाई नै मेची भन्यो, नेपालले अहिलेको मेचीलाई मेची भन्यो। त्यो विवाद मिलाउनको लागि ब्रिटिस अधिकारीहरू नेपाल आउने क्रममा दार्जिलिङमा प्रवेश गरे। उनीहरू त्यहाँको हावापानीबाट खुबै प्रभावित बने। आराम गर्न र स्वास्थ्य उपचारको हिसाबले पनि बस्न लायक ठाउँ रहेको भन्दै उनीहरूले दार्जिलिङका भूभाग लिनलाई आफ्नो देशमा सन्देश पठाए। त्यतिबेला सिक्किम राज्यमा पर्थ्यो दार्जिलिङ। बेलायतले यो कुरा सिक्किमका राजा चोग्याललाई राख्यो। चोग्यालले प्रस्ताव सहजै स्वीकार गरी उपहारका रूपमा दार्जिलिङ ब्रिटिसलाई दिए। ब्रिटिस उपनिवेश हटेपछि चोग्यालकी अमेरिकन रानी होप कुकले दार्जिलिङ सिक्किमको अधीनमा रहनुपर्ने भन्दै भारत सरकारलाई स्मरणपत्र लेखिन्। ब्रिटिसलाई आराम गर्न र स्वास्थ्य उपचारको लागि मात्रै आफ्नो भूभाग दिएको र यसको सार्वभौम सत्ता सिक्किमसँगै रहेको भनेर लेखहरू पनि लेखिन्। यसबाट भारत सशङ्कित मात्र बनेन, चोग्यालप्रति आगो भयो। त्यसपछि उसले सिक्किमलाई नै निल्ने रणनीति बनाएर लेन्डुप दोर्जेलाई उभ्यायो। सिक्किम भारतमा विलय गर्ने कि स्वतन्त्र रहने विषयमा लेन्डुप र राजाको बीचमा काटो छिनो भयो। चुनाव भयो। लेन्डुपको पार्टीले 32मा 31 सिट जित्यो। उनले संसदबाट भारतमा मिल्छौँ भन्ने प्रस्ताव पारित गराए। त्यसपछि जनमत सङ्ग्रहको नाटक पनि मञ्चन गरियो। सिक्किम खासमा जनतालाई झुक्काएर भारतमा गाभिएको हो। जनमत सङ्ग्रहमा राजा चाहिन्छ कि प्रजातन्त्र भनेर सोधिएकोमा यसलाई सिक्किम स्वतन्त्र रहने कि भारतमा मिल्ने भन्ने प्रश्नमा रूपान्तरण गरियो र भारतमा मिल्ने पक्षमा बहुमत देखाइयो। यदि ग्रेटर नेपाल कायम भयो भने सिक्किम भारतको हातमा रहँदैन। यदि बेलायत नेपालप्रति सदा सहायता राख्छ भने उसले विगतमा लिएको भूमि फिर्ता गर्न नेपाललाई साथ दिनैपर्छ। नेपालले सुरुमा भारतसित कूटनीतिक कुराकानी गर्नुपर्छ र बेलायतलाई मध्यस्थताका लागि निम्त्याउनुपर्छ। पक्कै पनि भारतले यो मुद्दालाई उपेक्षा गर्न खोज्नेछ। यदि उसले छलफल नै गर्न चाहेन वा छलफलपछि पनि कुनै लचकता देखाएन भने हामीले तथ्य प्रमाणसहित अन्तर्राष्ट्रिय अदालतमा जानुको विकल्प रहँदैन। अन्तर्राष्ट्रिय कानुनमा जमिन र माटोको मुद्दा 100 वर्ष होइन 1000 वर्षसम्म पनि उठाउन सकिन्छ। यद्यपि जति ढिला भयो उति कठिन बन्दै जान्छ। हामीले सम्झाएनौँ भने हामी पछिको पुस्ताले हाम्रो इतिहास बिर्सिन सक्छन्।